दर्शकवृन्द नमस्कार, म हुँ राधेश्याम पटेल र आज फेरि एउटा फरक व्यक्तित्वको साथमा म आइपुगेको छु र हेर्दाखेरि उहाँ निकै नै कम उमेरको महिला हुनुहुन्छ, तर उहाँको पहिचान जुन छ भेग छ। नेपालकी छोरी, मधेसकी छोरी र अमेरिकाबाट पढाइ हुन्छ र पढाइ सकिसकेपछि अब महिनाको 13.5 लाख रुपियाँ आय आर्जन गर्ने दिशामा उहाँको क्यारियर अगाडि बढिरहेको छ। उहाँ हुनुहुन्छ डायना सेकेन्ड महोत्तरीबाट। तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते।
प्रथम म तपाईँको यो डायना सेकेन्ड नाम जुन छ यो कसरी कसले राखिदिएको हो?
मेरो बुवाले राख्नुभएको हो। जब मेरो बर्थ भयो त्यति बेला चाहिँ प्रिन्सेस डायना नेपाल आउनुभएको थियो। अनि बुवा चाहिँ उहाँको लाइक उहाँ चाहिँ बिङ अ प्रिन्सेस अनि उहाँको स्टोरीहरू चाहिँ उहाँलाई निकै मन पर्थ्यो कि बुवा त्यतिखेर आर्टिकलहरू लेख्ने काम गर्नुहुन्थ्यो अनि उहाँमाथि पनि एउटा आर्टिकल लेख्नुभएको छ। त्योहरू भएकोले चाहिँ जब म जन्मेँ त्यति बेला चाहिँ उहाँको एउटा सोच थियो कि कमसेकम एउटा बच्चा त्यस्तो निस्कोस् भनेर, अनि त्यो पनि एउटा मोटिभेसन भयो। प्लस त्यसमा चाहिँ अब पुरा केयर कार्ड गर्दाखेरि चाहिँ डाइनामा चाहिँ हाम्रो DAINA भनेपछि हाम्रो फ्यामिलीकै निकनेमहरूको फर्स्ट लेटर पर्न जान्छ, त्यही भएर राख्नुभएको।
जस्तै म अहिले तपाईँसँग यो डायना सेकेन्डको रहस्य खोतालिराखेको छु, त्यस्तै अरूले पनि तपाईँको नाम सुन्ने बित्तिकै के भन्नुभयो, तपाईँको नाम के हो, सरी एकचोटि यसलाई स्पष्ट पारिदिनुहोस् भनेर पनि भन्नुहुन्छ होइन?
भन्नुहुन्छ। स्पेसली जब म first time out of Nepal गएको थिएँ, इमिग्रेसनमा लगभग इमिग्रेसनमै मलाई 1.5 घन्टा जति लागेको थियो यो फेक पासपोर्ट बनाएर अनि ट्राभल गर्दैछ भनेर।
अनि त्यो कुरा तपाईँ कसरी त्यहाँ ट्याकल गर्नुभयो?
अफकोर्स मसँग सबै प्रुफहरू थियो, मेरो एजुकेसनको प्रुफ्सहरू थियो, अनि त्योहरूबाट चाहिँ सजिलो भयो।
ओके, बुवा आमाको बारेमा अलिकति ब्याकग्राउन्ड के छ, उहाँहरूको बारेमा जानकारी गराइदिनुहोस्।
बुवाको नाम चाहिँ रामछविला यादव हो, एडभोकेट हुनुहुन्छ उहाँ चाहिँ। मम्मीको नाम चाहिँ इन्दु कुमारी हो। पहिला चाहिँ उहाँ पनि प्र्याक्टिसमै हुनुहुन्थ्यो, बाई प्रोफेसन चाहिँ उहाँ पनि एउटा लयर नै हो। सुरुमा चाहिँ लगभग 6-7 वर्षसम्म प्र्याक्टिसमा आउनुभयो, पछि चाहिँ उहाँको हेल्थले साथ नदिएर दिदीको पनि बर्थ भएर प्र्याक्टिसबाट निस्किनु भयो। अनि बिस्तारै ब्याङ्कतिर जानुभयो, यो लघुवित्त ब्याङ्कहरू हुन्छ त्यसको म्यानेजर भएर निस्किनु भयो। अहिले चाहिँ हेल्थले साथ नदिएर हाउसवाइफ भएर बस्नुभएको छ।
तपाईँहरू कति दाजुभाइ कति दिदीबहिनी?
हामी 3जना सिब्लिङ्स छौँ। मेरो एल्डर सिस्टर राइमो फर्स्ट, उहाँ पनि लयर हुनुहुन्छ। अनि त्यसपछि चाहिँ मिडल वान म आफै भएँ। अनि कान्छो भाइ छ गुरु मोहित यादव, ऊ चाहिँ अहिले ब्याचलर्सको प्रिपेरेसन गर्दै बसिरहेछ।
दिदीको नाम के भन्नुभयो?
राइमो।
राइमो। उहाँको नामको पनि प्रसङ्ग होला।
राइमो भनेपछि राबाट मेरो बुवाको नाम, ईबाट मम्मीको नाम, अनि मोबाट चाहिँ मेरो ग्रान्डफादरको नाम, अनि मेरो ग्रान्डमदरको नाम पनि राबाटै आउँछ। अनि त्योहरू मिलाएर चाहिँ राइमो राख्नुभएको छ।
अनि
चारजनाको एउटा ब्लेसिङ्स होस् भनेर।
अनि तपाईँको बाल्यकालको यहाँ कति सालमा जन्म भयो, पढाइ लेखाइ कसरी अगाडि बढ्यो, अमेरिकासम्मको तपाईँको उच्च लेभलको पढाइ कसरी त्यो अवसर प्राप्त भयो, यसबारेमा बताउनुहोस् न।
1997 चाहिँ मेरो डेट अफ बर्थ हो। अनि म जन्मेपछि याद त छैन, बट त्यही 4-5 या 3 इयर्समै मैले जोइन गरेको। स्कुलिङ चाहिँ मैले आफ्नो ससेप्सबाट गरेको, जलेश्वरबाट। अनि पछि +2 चाहिँ मैले काठमाडौँबाट गरेँ, व्हाइट हाउस कलेजबाट, बानेश्वरबाट, जुन अहिले तिनकुनेमा सिफ्ट भएको रहेछ। अनि त्यसपछि ब्याचलर्सको लागि चाहिँ नेपालै बस्ने प्लान थियो, बाहिर जाने त्यस्तो केही एम थिएन, गोल थिएन। अनि बुवा मम्मीको पनि इच्छा थियो म यहीँ मेडिकल गरौँ भनेर, तर यतिकै हावातालमा एकचोटि ट्राई गरौँ न भनेर मैले ट्राई गरेँ। अनि मेरो इन्टरभ्यू बेस्डमा चाहिँ म सेलेक्ट भएर अनि म युनिभर्सिटी अफ नर्दर्न टेक्सासबाट ब्याचलर गरेको।
जब तपाईँ इन्टर पढ्न काठमाडौँ जानुभयो, त्यो कलेजमा सुनिन्छ कि धनी धनाढ्यहरूको मात्रै छोराछोरीहरू पढ्छन्, त्यति बेला तपाईँले के महसुस गर्नुभयो, कसरी कम्पिट गर्नुभयो?
एक्चुअली +2 गर्न जाँदाखेरि चाहिँ मैले 4-5वटा कलेजमा मैले फर्म भरेर अनि इन्ट्रान्स दिएको थिएँ, तर व्हाइट हाउस कलेजमा चाहिँ मैले फुल स्कलरसिपमा पाएँ। अनि त्यो भएर चाहिँ म व्हाइट हाउस छिरेको।
अनि तपाईँको एसएलसीमा कति पर्सेन्ट थियो?
एसएलसीमा मेरो 98.7%।
म आफ्नो महोत्तरीको टपर भएर निस्केको। अनि
त्यस कारणले तपाईँले कलेजले स्कलरसिपमा राख्यो?
होइन, त्यो होइन। अब त्यहाँ मैले अफकोर्स नाम नै निकालेको होला। म जस्तो पर्सेन्टेज आएको, इभन 96 पर्सेन्टेज चाहिँ एचिभ गरेको पनि थियो स्टुडेन्ट्सहरू, जुन मेरो कम्पिटिटर थियो, सेकेन्ड टपर भएर निस्केको थियो।
जस्तै अब यो मधेसमै तपाईँले बर्दिवासबाटै नै पढ्नुभयो स्कुल लाइफ होइन? महोत्तरीमा टप गर्नुभयो, जिल्लाभरिमै टप गर्नुभयो, तर प्रायःजसो भनिन्छ मधेसको शिक्षा स्तर निकै नै खस्किएको छ, यहाँको शिक्षा स्तर ठिक छैन, यहाँको टिचर ठिक छैनन्, स्कुल ठिक छैनन्, के भन्न चाहनुहुन्छ?
मान्छेको एउटा गोल भयो भने एचिभमेन्ट हुने, एउटा मान्छेमा इम्पावरमेन्ट भयो भने चाहिँ यस्तो के अरे एजुकेसनलाई हामीले टिचर टिमलाई चाहिँ ब्लेम गरेर भएन। आफूमा एउटा त्यो भयो भने चाहिँ ट्याकल गर्ने क्यापेसिटी भयो भने चाहिँ जस्तो सुकै स्कुलमा पनि बसेर चाहिँ पढ्न सकिन्छ।
अनि व्हाइट हाउसमा तपाईँको कति पर्सेन्ट आयो?
व्हाइट हाउसमा पनि मेरो 97% नै आएको।
त्यहाँ पनि टप गर्नुभयो कि सेकेन्ड थर्ड ऱ्याङ्क आयो, कस्तो आयो?
होइन, म त्यहाँको टपर नै छु, म त्यहाँ टप भएर निस्केको।
अनि त्यसपछिको अब म अमेरिकाको यात्रासँग प्रसङ्ग कोट्याउन चाहन्छु, कति सालतिर त्यहाँ जानुभयो?
2014मा गएको हो म। अनि अहिले चाहिँ म मेकानिकल इन्जिनियर भएर आएको छु। लास्ट टाइम म युएसमै मेरो कार एक्सिडेन्ट भएर चाहिँ म रिटर्न आएको हुनाले लास्ट टाइम लकडाउनदेखि चाहिँ जान पाइनँ। अनि बिचमा वान मन्थको लागि गएर केही टाइम फ्यामिलीलाई नै दिउँ भनेर चाहिँ नेपालमै बसेको।
अहिले तपाईँ त्यहाँ कम्प्लिट गरिसक्नुभयो होइन? पढाइ कहाँ कुन युनिभर्सिटीबाट गर्नुभयो र तपाईँले कस्तो किसिमको रिप्लेसमेन्ट पाउनु भएको छ?
पढाइ चाहिँ त्यहाँ मैले इन्जिनियरिङ युनिभर्सिटी अफ नर्दर्न टेक्ससबाट, जुन डेन्टनमा पर्छ टेक्ससको, त्यहाँबाट गरेको। रेसिडेन्स पनि मेरो त्यहीँ थियो अनि त्यहाँ पनि टपर भएरै पढेको। यहीँबाट नाम निकालेर गएर अनि त्यहाँ म फुल्ली स्कलरसिपमै पढेको।
भनेपछि तपाईँले नेपालको रिप्रेजेन्ट त्यहाँ अमेरिकामा पनि राम्रोसँग गरिदिनु भयो।
हजुर, फेरि म एउटा युएसमा चाहिँ म नेपाल रिप्रेजेन्टेटिभ पनि हो। मैले त्यहाँको एउटा सर्टिफिकेट नै, प्रोपर सर्टिफिकेट नै गेन गरेको छु, जुनले गर्दा चाहिँ लाइक अल ओभर युएसएमा जहाँ पनि नेपाललाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने चाहिँ अब सेड्युल वाइज चाहिँ म पनि त्यहाँ रिप्रेजेन्ट गर्नलाई पुग्थेँ त्यहाँ।
यहाँसम्म आइपुग्दाखेरि डेली तपाईँले पढाइको सिलसिलामा कति घन्टा पढ्नुहुन्छ?
अब त्यो डिपेन्ड गर्छ, तर म 1 घन्टा पढे पनि म क्वालिटी टाइम पढ्छु, क्वान्टिटी चाहिँ पढ्दिनँ।
तपाईँले त्यस्तो लाग्दैन कि I'm a extraordinary student अथवा त्यस्तो किसिमको मेरो ब्रेन छ जसले गर्दाखेरि जति पढ्नुपर्ने हो, मलाई त लाग्छ कि 10 वर्ष पहिले नै मैले पढेरै आएको हो, त्यस्तो किसिमको किताबी किरा भनिन्छ नि, bookish fellow, are you bookish fellow?
Of course not. Bookish fellow भनेपछि त्यो घोकेर पढ्ने, त्यो किताबमै हुन्छ त्यति मात्र पढ्ने मान्छे चाहिँ मेरो ओपिनियनमा चाहिँ नलेज चाहिँ खासै हुँदैन। Because तपाईँले एउटा पढ्ने वेमा चाहिँ जानुभयो भने, एक्चुअली कसरी पढ्ने भन्ने कुरो चाहिँ तपाईँले थाहा पाइसक्नुभयो भने चाहिँ पढाइ चाहिँ खासै गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन।
ओके, अब जस्तै यो वर्षेनी नेपालबाट सयौँ विद्यार्थी अमेरिका पढ्नको लागि जान्छन्, त्यहीँ सेटअप पनि हुन्छन्, ग्रिन कार्ड होल्ड गर्छन्, तपाईँको प्लान के छ?
मेरो प्लान भन्नुपर्दा अहिले थाहा छैन।
ओके,
अब डिपेन्ड गर्छ मेरो फ्युचरमा, करियर मेरो यहीँबाट ब्राइट हुन्छ भने म अफकोर्स यहीँ बस्छु। प्लस म उताको सिटिजन भइसकेपछि पनि म त्यहीँ बस्नुपर्छ, त्यहीँ बसेर गर्नुपर्छ भन्ने छैन। Because त्यहाँ बसेर गऱ्यो भने मलाई चिन्ने मान्छे भनेको मेरो युनिभर्सिटी, मेरो फ्रेन्ड सर्कल्स, मेरो आफ्नो कन्ट्याक्ट्सले मात्रै चिन्छन्। तर आज मैले नेपालमा आएर गऱ्यो भने चाहिँ मेरो फ्यामिलीलाई पनि रिप्रेजेन्ट गर्छ होइन मान्छेले ठाउँ ठाउँमा, एन्ड म नेपालमा केही भएर चाहिँ निस्किन सक्छु भन्ने चाहिँ थाहा छ। एन्ड मोरओभर मलाई चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट छ, त्यही भएर चाहिँ म नेपाल बस्न मन पराउँछु।
अब जस्तै तपाईँले एरोस्पेसको स्टडी गर्नुभएको छ, त्यो पढाइ कस्तो रह्यो अनि तपाईँले रिप्लेसमेन्टमा आउँदा कुन कम्पनीसँग अहिले आबद्ध हुनुभएको छ?
पढाइ चाहिँ मेरो खास एरोस्पेस सम्बन्धी चाहिँ छैन, म मेकानिकल इन्जिनियर हो, जसमा लाइक यो हेभी ट्रक्स, भेहिकल्स, मेकानिक्स फिल्डमा जति पनि हुन्छ त्यसको सम्बन्धी हो। तर मेरो फिल्डले चाहिँ चाह्यो भने इभेन्ट पाइलट पनि हुनसक्छ, इन्ट्रेस्ट भयो भने भोलि पर्सि मास्टरमा त्यो फ्याकल्टी चुज गर्यो भने। अनि मैले चाहिँ ब्याचलर गर्दाखेरि चाहिँ अरू नेपालीहरू जस्तो ख्यात्रा खुत्रो काममा नलागेर अनि म आर्टिकल बेस्ड काम गर्न थालेँ। आर्टिकलहरू काम गर्थेँ, because एउटा मेरो गोल के थियो भने अब लाइफमा अगाडि बढ्न छ, तपाईँको करियरको स्टार्टिङ गर्न छ भने तपाईँले आज म्याकडोनल्ड्समा गएर एज अ डेलिभरी बोय काम गर्नुभयो भने, डेलिभरी गर्ल काम गर्नुभयो भने तपाईँको करियर भोलि पर्सि त्यही रिप्रेजेन्ट गर्छ कि, because तपाईँको एक्सपिरियन्स जुन छ तपाईँको त्यही फिल्डमै हुन्छ। त्यो भएर भोलि पर्सि ठिक छ एउटा म्याकडोनल्ड्सको अनर हुन सक्ला, तर एउटा जुन एजुकेसनल फिल्डमा हुन्छ त्यो चाहिँ हुन सक्दैन भएर चाहिँ मैले अराउन्ड 7-8 मन्थ्स वेट गरेर बरु एजुकेसन फिल्डमै के कसो गरेर राम्रो हुन्छ, नलेज पनि बढोस्, भोलि पर्सि फ्युचर करियर राम्रो होस् भनेर म चाहिँ आर्टिकलहरू लेख्थेँ। अनि आजको डेटमा पनि म आर्टिकल्सहरू चाहिँ लेख्छु, जुन आर्टिकल लेख्ने राइट भनेको मास्टर्स गरेर मात्र हुन्छ।
भनेपछि अब तपाईँको स्यालेरी सुनिन्छ कि 13.5 लाखभन्दा पनि माथि छ, त्यो कम्पनीसँग अब त्यसरी पाउने ऊ छ, त्यो कम हो तपाईँको लागि कि बढी हो र नेपालको कन्टेक्स्टमा कस्तो हो?
एक्चुअली मेरो लागि धेरै कम हो, because expectations मैले किन राखेको छ भने मैले प्रिभियसली पनि मैले त्यस्तै काम गरेको छ। मैले त्यस्तो युनिभर्सिटीमा एउटा एकदम लेबोरियस भएर पढेँ, मैले गरेँ होइन। अनि अफकोर्स मेरो एक्सपेक्टेसन्स पनि हाई हुन्छ, किनभने एक्सपेक्टेसन्स अनुसारले नै मैले पढेको छ, गरेको छ टिल डेट। अनि आजको दिनमा मान्छेले सक्सेस हेर्छ, तर बिहाइन्ड सक्सेस मेरो स्ट्रगल के छ भन्ने कुरो चाहिँ मान्छेलाई थाहा हुँदैन होइन। त्यो भएर चाहिँ आजको डेटमा म युएसमा भएको भए मिनिमम पनि मेरो स्टार्टिङ स्यालेरी भनेको $20,000 to $25,000 हुन्थ्यो, जुनसुकै कम्पनीले पनि मलाई हायर गर्दाखेरि। तर आज म नेपालमा बसेर चाहिँ लकहिड मार्टिन भन्ने एरोस्पेस कम्पनीमा म सेलेक्ट भएको छु, जसमा मेरो स्यालेरी चाहिँ $11,500 मात्र छ।
अब जस्तै त्यहाँ पढाइको क्रममा पनि तपाईँको फुल्ली खर्च त अब त्यो कलेजले नै बेहोर्यो, अनि त्यसपछि पनि तपाईँले केही पकेट मनीको रूपमा पनि पाउनुभयो होला, त्यो पैसा के गर्नुभयो?
त्यो पैसाहरू अरू पैसा उडाइयो पनि, अब पकेट मनी भएरै पाएको थिएँ। अब सुरु सुरुमा त्यस्तो होस पनि थिएन, अनि पैसा उडाए पनि र टचवुड मैले धेरै सेभ पनि गरेँ र सबैभन्दा ठुलो ब्लेसिङ्स हो मैले फ्यामिलीको लागि चाहिँ केही गरेको छ।
ओके, लगभग कति कति लाख जति त्यहाँबाट पकेट मनीको रूपमा तपाईँले आम्दानी गर्नुभयो र सेभ गर्नुभयो?
मैले मेरो अकोमोडेसन पाउँथेँ, अनि सुरु सुरुमा चाहिँ म होस्टेल बसेर त्यहाँको कल्चरहरूसँग म मिङ्गल नहुन सकेले चाहिँ म पछि गएर म फ्ल्याटमै सिफ्ट भएँ, जुन फ्ल्याट मलाई युनिभर्सिटीले नै प्रोभाइड गरेको थियो। फुडिङ, मेरो अरू ट्राभल अलाउन्सेस जे पनि मेरो एजुकेसन सम्बन्धी जे पनि हुन्थ्यो युनिभर्सिटीले हायर गरेको हो। अनि त्यसपछि मैले $750 मन्थली पाउँथेँ, जुनबाट अरू खर्च गर्नलाई मैले कमाउँथेँ पनि, अनि तर यो $750 चाहिँ मैले खर्च गर्थेँ र मैले पार्ट टाइम कमाएको पैसा चाहिँ मैले अलमोस्ट सेभ नै गरेको छु।
तपाईँले पढाइको दौरानमा कति पैसा पाउनुभयो र अरू काम पनि गर्न मतलब सुनिन्छ त्यहाँ काम गरेर पनि कमाइन्छ अमेरिकामा, त्यस बापत पनि कति कमाउनुभयो?
$750 चाहिँ मैले मन्थली पाउँथेँ युनिभर्सिटीबाट, जुन पैसा मेरो मन्थली एक्सपेन्सेसहरूमा जान्थ्यो, अरू लाइक एक्स्ट्रा क्लोदिङ भयो, मेरो अरू एक्सपेन्सेसहरू भयो त्यसमा जान्थ्यो। बाँकी मैले part time like 2, 3, 4 hours minimum पनि मैले एक दिनमा आर्टिकलहरू गर्थेँ, असाइनमेन्ट्सहरू गर्थेँ, अनि त्योहरूबाट चाहिँ कमाएको पैसा चाहिँ अलमोस्ट सेभ नै गरेर फ्यामिलीलाई पनि दिएको छ।
त्यो समग्रमा गर्दाखेरि लगभग सबै खर्च कटाएर कति जति तपाईँ नेपाल लिएर आउनुभयो 5 वर्षमा?
अब युएस करेन्सी 4-5 लाख्स डलर चाहिँ होला।
ओ my God, नेपालीमा भन्नुपर्दा कति हुन्छ?
4-5 करोड।
4-5 करोड हुन्छ। दर्शकवृन्द, यो not a joke, यो 25 वर्षको एउटा नेपाली छोरीले यसरी चाहिँ पढाइको सँगसँगै पैसा पनि कमाउनु र एउटा ठुलो कम्पनी, विश्वको नै एउटा ठुलो कम्पनी हो, त्योसँग उहाँले अहिले आबद्ध हुनुपर्ने उपलब्धि पनि हासिल गर्नुभएको छ। अब एउटा कुरा लास्टमा तपाईँसँग के भन्न चाहन्छु भने अहिले धेरैजनाको सपना हुन्छ अमेरिका, हाम्रो कल्चर, त्यहाँको कल्चर, यहाँको शिक्षा स्तर र त्यहाँको शिक्षा स्तर र त्यहाँ काम गर्ने प्रोफेसनलिजम, व्यवसाय अथवा के पाउनुभयो तपाईँले? यदि फरक छुट्याउने हो भने, नेपाल र अमेरिकाको कम्पेयर गर्ने हो भने यो दुई तिनवटा कुरालाई कसरी हामीले अरूलाई बुझाउन सक्छौँ?
अफकोर्स युएस धेरै डेभलप्ड कन्ट्री छ, त्यहाँको कल्चर हाम्रो कल्चर भनेको कम्प्लिटली डिफ्रेन्ट हो होइन। यताको हामीले ड्रेसअपलाई नै लियौँ, धेरै नै डिफ्रेन्ट छ र प्लस हाम्रो कन्ट्री चाहिँ अहिले त्यो लेभलमा चाहिँ पुगिसकेको छैन कि मान्छेको सबैभन्दा मेन कुरो मेन्टालिटीले गर्दा हो, होइन? म चाहिँ एकदम फोकस गर्छु यो कुरोलाई। तर मैले चाहिँ त्यो इन्भाइरोमेन्ट मैले आफ्नो फ्यामिलीमा पाएँ। आफू एउटा मधेसी सोसाइटीमा हुर्केर जन्मेर, एउटा यादव परिवारमा जन्मेर मैले आफ्नो पेरेन्ट्सबाट जुन सपोर्ट पाएँ, जुन उहाँको मेन्टालिटी छ, अब छोरी पनि अगाडि बढ्नुपर्छ भन्ने जुन सपोर्ट छ मेरो बुवाको, त्यो चाहिँ सबैले पायो भने चाहिँ it's not that difficult.
अब अन्त्यमा के भन्न चाहनुहुन्छ यो भिडियो हेरिराख्नुहुने नेपाली युवाहरूलाई जो देश विदेशमा हुनुहुन्छ, उहाँहरूको पनि सपना होला, उहाँहरूको पनि भाइ बहिनीहरूको केही गर्ने इच्छा होला, आकाङ्क्षा होला, विदेशमा पढ्ने कि नेपालमा पढ्ने, कसरी पढ्ने, कसरी काम गर्ने, कसरी आफ्नो सपना बुन्ने, कसरी पैसा कमाउने, कसरी फ्यामिलीलाई हेर्ने, संक्षेपमा बताइदिनुहोस्।
एउटा गोल टार्गेट सेटअप गरेर हिँड्यो भने चाहिँ मेरो ओपिनियनमा चाहिँ लाइफमा नथिङ is impossible, होइन? चाह्यो भने by hook or by crook चाहिँ लिन सकिन्छ। त्यसलाई लिएर हिँड्यो भने चाहिँ केही पनि इम्पोसिबल हुँदैन।
अनि जस्तै अमेरिकामा बस्ने मान्छेहरू आर्टिफिसियल भइहाल्छन्, मनबाट मरिहालिन्छ होइन, त्यहाँ गइसकेपछि त्यहाँ रोबोट हुन्छन् भनेर पनि भनिन्छ। तपाईँले के पाउनुभयो? अनि सबैभन्दा रोएको दिन अमेरिकामा त्यो कुन इन्सिडेन्ट, कुन इभेन्ट होला, कुन घटना थियो जसले अमेरिकामा डायनालाई रुवायो, केही याद छ?
याद छ। त्यो दिनले नै म आज मोटिभेट भएर केही गरेको छु लाइफमा। युएस गएको लगभग हार्डली 1 विक भयो होला। अनि म होस्टेलमा त्यहाँको कल्चरसँग म मिङ्गल नहुन सकेर चाहिँ म होस्टेलमा बस्दिनँ भनेर युनिभर्सिटीमा एप्लिकेसन दिएको थिएँ। अनि पछि युनिभर्सिटीले चाहिँ मानेन, "This is the best place for you" भनेर चाहिँ भन्यो, त्यहीँ बस्नुपर्छ भनेर भन्यो। ठिक छ, अब म जेसुकै गरेर पनि म बाहिर बस्छु। त्यति बेला चाहिँ मैले घरबाट पनि खासै पैसा लिएर गएको थिएन। घरबाट मलाई बुवाले दिनुभएको चाहिँ $4,000 दिनुभएको थियो साटेर, त्यो लिएर गएको थिएँ। प्लस अब न्यू कन्ट्री, अब न्यू कन्ट्रीमा मैले आएर भत्तै मैले सब उडाएँ भने, केही खर्च गरेँ भने चाहिँ मैले अब रेस्ट अफ the days मैले कसरी सर्भाइभ गर्छु भन्ने पनि एउटा माइन्डमा थियो। न्यू प्लेसमा गएर मैले भत्तै कमाइहाल्छु भन्ने पनि केही आइडियाज थिएन। म कम्प्लिटली स्ट्रेन्जर थिएँ त्यो ठाउँको लागि। अनि त्यो दिन चाहिँ म अलिकति छिटो रिस उठ्छ मलाई। अनि त्यो दिन चाहिँ म यत्तिकै निस्किएर अनि म केटी भएर पनि म बेसमेन्टमा चाहिँ सुतेको थिएँ एक राति। अनि बेसमेन्टमा सुत्दाखेरि चाहिँ एउटा हैदराबादी केटो आयो, अनि रोल्स रोइस गाडीमा आयो, जुन मेरो बच्चैदेखि एउटा ड्रिम कार। अनि अहिले पनि उहाँ मेरो समहाउ टचमा हुनुहुन्छ। अनि उहाँ आएर चाहिँ उहाँले देख्नुभयो मलाई, उहाँ चाहिँ इन्डियन नै हुनुहुन्छ। अनि उहाँले मलाई भन्नुभयो, यसो यसो हो, यहाँ यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, धेरै मोटिभेट गर्नुभयो। अनि उहाँहरूले मलाई असाइनमेन्ट्सहरूको, आर्टिकलहरूको नलेज दिनुभयो। अनि पछि गएर चाहिँ मैले गर्न थालेँ, स्ट्यान्डअप भएँ फेरि पनि। त्यहाँदेखि चाहिँ म यति स्ट्रङ भएको। अनि
भनेपछि उहाँको पनि त्यो तपाईँको लाइफमा एउटा ठुलो भूमिका रहेको छ, तपाईँको लाइफलाई अलिकति मोड दिने। के नाम उहाँको?
एक्चुली उहाँको धेरै ठुलो एकदम इम्पोर्टेन्ट रोल नै छ। मैले यति गरेँ त्यसमा चाहिँ नाम चाहिँ नखुलाम, त्यसमै राम्रो होला कि।
दर्शकवृन्द, यो उहाँको लाइफसँग र यो अमेरिकामा अध्ययन र अहिलेको अब क्यारियर कसरी अगाडि बढ्छ भनेर त्योसँग केन्द्रित भएर यो आजको हामी सामग्री तपाईँले हेर्नुभयो र यो भिडियो धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याइदिनु होला, किनभने यो भिडियोमा it's not a video, यो तपाईँको नेपाली विद्यार्थीको अमेरिकामा अथवा युरोपियन कम्पनीमा विदेशमा कसरी पढाइ हुन्छ, के के समस्याहरू हुन्छ, कसरी पढ्नुपर्छ, कसरी अगाडि बढ्छन्, त्यो कथा बुनेको छ यो भिडियोमा। त्यस कारणले तपाईँको समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद र उहाँ डायना सेकेन्ड हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much for watching this video.